फिल्म ह्रस्व दीर्घले घरेलु बक्स अफिसमा सुखद कमाईलाई निरन्तरता दिइरहेको छ। वितरण कम्पनी ब्याङ्कटेस इन्टरटेनमेन्टले प्रदर्शनको तेस्रो दिनसम्मको कमाई सार्वजनिक गरेको छ। फिल्मले आइतबारसम्म 20 करोड 75 लाख ग्रस कमाई गरेको उक्त कम्पनीले जनाएको छ। शुक्रबार 80 लाख र शनिबार 1 करोड 20 लाख कमाई गरेको थियो। फिल्मले आइतबार 75 लाख रुपियाँ कमाएको छ। फिल्मले सुखद अकुपेन्सी प्राप्त गरिरहेको छ। वितरक कम्पनी भन्छन्, सोमबार पनि सार्वजनिक विधामा फिल्मले दर्शकको राम्रो साथ पाएको छ। चन्द्र पन्त निर्देशित फिल्ममा निता ढुङ्गाना र हरिहर अधिकारी सहित भारतीय र नेपाली कलाकारहरूको पनि अभिनय रहेको छ। यो फिल्मको प्रवर्धनका लागि भारतीय अभिनेता प्रदीप राउत यति बेला नेपालमा छन्। उनले सोमबार काठमाडौँका विभिन्न हलमा पुगेर फिल्मको प्रचार गरेका छन्। मंगलबार नेपालगञ्ज पुगेर दर्शकलाई भेट्ने जनाइएको छ। नेपालगञ्ज हुँदै उनी भारत प्रस्थान हुने कार्यक्रम रहेको छ। तपाईँहरूले पनि अभिनेत्री निता ढुङ्गानाको निर्माणमा बनेको फिल्म ह्रस्व दीर्घ हेर्नुभएको छ कि छैन? र यदि तपाईँहरूले पनि फिल्म हेर्नुभएको छ भने तपाईँहरूलाई पनि फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला।